नमस्कार, म जयकुमार राई, दमक खबर मिडियामा तपाईहरूलाई स्वागत छ। आज म किरात राई लेखक संघ झापा जिल्लाका अध्यक्ष जितेन साम्पाङ राईसँग राष्ट्रिय जनगणना 2078 बारे विशेष कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद। सेवा।
अनि हिजो आज के गर्दै हुनुहुन्छ?
हिजो आज खासै त्यस्तो केही छैन, त्यत्तिकै घरमै बसी बसाइ किताबहरू पढी पढाइ त्यति छ।
लेखहरू धेरै लेख्नुहुन्छ?
लेख्नु अब यो अहिले समय अलिक सायद हामी एउटा विश्व आतङ्कित एउटा त्रसित भएको समयदेखि गुज्रिएर यहाँसम्म आइपुग्दै गर्दा लेखनमा सम्भवतः थोरै अलिकति केही धक्का महसुस भएको छ, तर धेरै लेख्नु चाहिँ सकिरहेको छुइनँ।
हजुर। तपाईँ लेखहरू लेख्दाखेरि के के लेख्नुहुन्छ? गजल, कविता या अरू अरू के के लेख्नुहुन्छ?
सम्भवतः अब लेख्ने क्रममा मैले धेरै लेख्ने भनेको चाहिँ कवितै हो मेरो विधा।
हजुर।
अब अरू अरू चिज पनि यसो हल्काफुल्का लेख्ने कोसिस गर्छु।
हजुर। खासमा किरात राई लेखक संघ कस्तो संस्था हो?
यो विशुद्ध राजनीतिक, विशुद्ध एउटा आफ्नै पहिचान बोकेको सम्पूर्ण किरात राई समुदायको एउटा भाषा, धर्म, संस्कार, संस्कृतिलाई जगेर्ना गर्ने हिसाबले त्यो तवरले बनिएको एउटा सिङ्गो संस्था हो, जुनले चाहिँ समग्रमा भन्नुपर्दाखेरि हाम्रो पहिचान, हाम्रो अस्तित्वको र हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिको यसले जगेर्ना गर्छ र यसलाई बचाउनको निमित्त यो संस्था स्थापित भएको हो।
किरात राई लेखक संघ झापा जिल्लाले यो 2078 को जनगणनालाई कुन रूपमा कसरी लिइरहेको छ?
एकदमै सुन्दर प्रश्न। यो 12औं राष्ट्रिय जनगणना हरेक 10 वर्षमा आउने एउटा अत्यन्तै महत्त्वपूर्ण यो विषय हो र यसलाई हामी देशभित्र रहेका सम्पूर्ण भाषा, जात जाति, धर्म, संस्कार, संस्कृति र जनसङ्ख्याको आधिकारिक तथ्याङ्क लिने भएकोले यो जनगणनालाई किरात राई लेखक संघ झापा जिल्लाले एकदम महत्त्वपूर्णका साथ लिएको छ र यसलाई सफल पार्नका लागि पनि लागिरहेको छ।
र यसलाई सफल पार्नको लागि चाहिँ तपाईँको संस्थाले चाहिँ कसरी हेरिरहेको छ?
निश्चय पनि यो जनगणना एउटा महत्त्वपूर्ण र साँच्चीकै यसले एउटा ठुलो यसको महत्त्व छ, यसको ठुलो पहिचान छ। त्यसलाई हामीले कसरी लिइरहेको छौँ भने जब गणकहरू अब आउँछन् नि हाम्रो घर आँगनमा, हामीले आउनुभन्दा अगाडि नै हाम्रा समुदायहरूलाई, हाम्रा वरिपरिका छरछिमेकहरूलाई झापा जिल्लाले एउटा खालको क्याम्पेन गरिरहेछ, जुन क्याम्पेन चाहिँ जस्तै गणकहरूलाई भोलि गएर गणकहरूले सोध्दै गर्दा घरमा कसैले पनि कन्फ्युज नहोस्, अप्ठ्यारो नहोस् भनेर हामीले सुरुदेखि नै फेसबुकको माध्यमबाट होस् चाहे सामाजिक सञ्जालहरूको माध्यमबाट होस्, जातिको महलमा राई लेख्ने र मातृभाषाको महलमा हाम्रो जात अनुसारको, जस्तै म साम्पाङ भयो भने मेरो साम्पाङ भाषा, चामलिङ भयो भने चामलिङ भाषा, अनि पुर्खौली भाषामा त्यही भाषालाई चामलिङले चामलिङ भाषा, राईले अब बान्तवाले बान्तवा भाषा, साम्पाङले साम्पाङ भाषा र छिमेकी भाषामा बोल्नेमा राई मात्रै होइन, मेरो छेउमा कोही लिम्बू जाति छन् भने अथवा तामाङ जाति छन् भने उनीहरूको पनि भाषा त्यहाँनिर छिमेकी भाषामा को महलमा राख्न सकिन्छ र धर्मको महलमा चाहिँ सम्पूर्ण हामी राई जातिले किराँतै लाउनुपर्छ भनेर यो अभियान चलाइरहेका छौँ।
हजुर। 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 बान्तवाले बान्तवा होइन, साम्पाङ भाषा। हजुर। यो जनगणना किन महत्त्व छ?
सम्भवतः मलाई लाग्छ यो जनगणनाले एउटा भोलि भविष्य नेपालको विभिन्न जात जाति, भाषा, धर्म जति पनि रहेका छौँ, यो अनेकतामा एकता छ जसरी उनीहरू सबैको आर्थिक, सामाजिक र राजनीतिक हैसियतलाई स्थापित गर्छ भनेर पनि यो जनगणना धेरै आवश्यक रहेको छ।
र हामी यस जनगणनाको लागि तपाईँले आफ्नो प्रतिक्रियाहरू जनाइसक्नुभयो र तपाईँ एउटा झापा जिल्लाको लेखक सङ्घको तपाईँ एउटा अध्यक्ष पदमा हुनुहुन्छ है, र तपाईँका लेखहरू पनि हाम्रा दर्शक महानुभावहरूलाई सुनाऊ कि जस्तो लाग्यो र तपाईँको मुखारबिन्दुबाट तपाईँको एउटा कुनै शीर्षक या सिर्जना छन् भने एउटा सुनाइदिनु न है।
धन्यवाद। त्यति धेरै त लेखेको छैन मैले, तर पनि कोही कोही बेला यसो बसिबिहालो लेख्ने क्रममा मैले एउटा, तपाईँले भनिहाल्नुभयो, एउटा कविता, छोटो कविता भन्न गइरहेछु।
हजुर हजुर हुन्छ।
यो कविताको शीर्षक चाहिँ यलम्बरका सन्तानहरू छन्।
हजुर।
यो कविता यसरी सुरु हुन्छ। ए कर्मभूमिका धरतीपुत्र यलम्बरहरू, कान ठाडो पारेर सुन। ए कर्मभूमिका धरतीपुत्र यलम्बरहरू, कान ठाडो पारेर सुन। तिमीले अब तिम्रा युद्धहरूलाई, तिमीले अब तिम्रा युद्ध कलाहरूलाई, तिम्रा धनुका बाणहरूलाई पूर्णत तिखार्ने समय आएको छ। जसरी तिमी खडेरीमा डल्लाहरूसँग कुस्ती खेल्थ्यौ, बर्खामा भेलबाडीहरूसँग सन्धि गर्थ्यौ, कहिले बिहारबाडीमा हत्केलाहरूसँग, कहिले आलीका चेप्टे घाँसहरूसँग, जसरी तिमीले दाउमा राख्थ्यौ तिम्रै पसिना तिम्रै भाग्यहरूसँग, अनि लडिरहन्थ्यौ, गरिरहन्थ्यौ आफ्नो कर्म आफू एक स्वतन्त्र भएर। ए पारुहाङका धरतीपुत्र किवाहाङहरू, कान ठाडो पारेर सुन। ए पारुहाङका धरतीपुत्र किवाहाङहरू, कान ठाडो पारेर सुन। मेरो यो युद्ध मैदानमा प्रवेश भइसक्यो, सक्छौ भने तिमी पनि यहाँ प्रवेश गर। कैयौँ वर्षदेखि अल्मलिएको यो चक्रव्यूहबाट अब हामी निस्कनै पर्छ। मैले आफ्ना सारा खुसीहरू त्यहाँ थाती राखेर यो युगको क्रान्ति खोजिसकेको छु। मेरै आँखा अगाडि मेरा तायामा खियामा बलात्कृत भएपछि यो युगको कफन बाँधेर मैले मृत्यु रोजिसकेको छु। भोलि यो युगले शान्ति देख्न, भोलि यो युगको शान्ति देख्न चाहने तिमी आज किन मलाई क्रान्ति नखोज भन्छौ, आज किन मलाई मृत्यु नरोज भन्छौ?
हो,
ए सुम्निमाका सन्तानहरू, कान ठाडो पारेर सुन। तिमी आजै यसै घडीबाट तिम्रा तीन चुला सम्झेर क्रान्तिको बाटो रोज्नै पर्छ। हिजो जसरी तिमी खुर्पा, कोम्बी र दाबे बोकेर यो क्रान्ति सफल पारेको थियौ, हिजो जसरी तिमीले खुर्पा, कोम्बी, दाबे बोकेर त्यो क्रान्ति सफल पारेको थियौ, हो अब यो कलमबाट एउटा अन्तिम क्रान्ति तिमीले नै सफल पार्नुपर्छ र मात्रै तिमीलाई नुवाबुङले पवित्र प्रेम गर्नेछ।
क्रान्तिको बाटो रोज्नै पर्छ।
ए यलम्बरका सन्तानहरू, ए किवाहाङका सन्तानहरू, ए पारुहाङका सन्तानहरू। धन्यवाद सेवा।
हो, एकदमै राम्रो मिठो कविता सुनाउनु हो। र अन्त्यमा जाँदा जाँदै मैले सोध्न छुटाएका, तपाईँले भन्न चाहेका विषयहरू केही छन् भने तपाईँले हाम्रा दर्शक महानुभावहरूलाई भन्न सक्नुहुन्छ।
धन्यवाद। म फेरि पनि केही कुरा भन्नुभन्दा पनि एउटा आग्रह गर्न चाहन्छु। म फेरि पनि के भन्न चाहन्छु भने भोलि गएर तपाईँहरूको घर आँगनमा गणकहरू आउन सक्छन्, आउँछन्।
हजुर
त्यतिखेर सम्पूर्णलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, जातको महलमा राईले राई लेखौँ, लिम्बूले लिम्बू लेखौँ, मगरले मगर लेखौँ, तामाङले तामाङ लेखौँ र मातृभाषाको महलमा आफूले बोल्ने आफ्नो जात अनुसारको भाषा, जस्तै म साम्पाङले बोल्ने मेरो साम्पाङ भाषा, चामलिङले बोल्ने चामलिङ भाषा, होइन, विभिन्न भाषाहरू छन् त हाम्रो राई समुदायमा, हो उनीहरूले सबैले त्यो भाषालाई लेखौँ।
हजुर हजुर हजुर
र अर्को पुर्खौली भाषा भन्ने छ। पुर्खौली भाषामा पनि हामीले जुन चामलिङले चामलिङ, होइन, साम्पाङले साम्पाङ, वम्बुलेले वम्बुले हो यसरी लेखौँ। र छिमेकी भाषामा तपाईँ हाम्रो वरिपरिका छिमेकीहरू हुनुहुन्छ नि, जो जस्तै गुरुङ, तामाङ, मगर, उहाँहरूको भाषालाई पनि प्रमोट गरिदिउँ र उहाँहरूले पनि छिमेकीको भाषामा हाम्रो भाषाहरूलाई प्रमोट गरिदिनुहोस्।
होइन, र धर्मको महलमा एकमुष्ट किराँते लेखौँ र लेख्न लगाउँ भनेर आग्रह गर्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, आजको कुराकानी तपाईहरुलाई कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म तपाईहरुकै प्रस्तोता जयकुमार राई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।